Hello everyone, welcome to our YouTube channel. हजुरहरूलाई चाहिँ स्वागत छ। हामी चाहिँ आज बिहेहरू सबै सकियो। हजुर छोरो हो, क्या हो यो, क्या हो? छोरो पनि जाने हो? छोरो आज म तिमीलाई छोडेर जाँदैछु।
एकछिन चाहिँ जानुहुन्छ होला नि।
तिमीलाई म छोडेर जाँदैछु। सो आज चाहिँ हामी जाँदैछौँ। आज हाम्रो भोजपुर घर, हाम्रो जन्मघर चाहिँ भोजपुर हो। तपाईँहरू सबैजनालाई थाहा भएकै होला। हामीले चाहिँ यहाँ बिहेको कार्यक्रमहरू सबै सक्यो। अनि हजुर हो, खोइ के हो रे छोरो, को हो, को हो? वा भित्र आएर देखाउँदै, यता आऊ त, यहाँ आऊ त, यहाँ आऊ त, यहाँ आऊ त, यता आऊ त, यता आऊ त।
साँच्ची आमा बुवा आउनु भएन नि। यहाँ
को हो छोरो?
छोरी जानुभयो।
यता यता को हो?
तपाईँले बुझेन हाम्रो मम्मी बुवा क्या बुढानीलकण्ठ हुनुहुन्छ नि त।
यता देखाउनु को हो भन। सो हामी चाहिँ आज यहाँनिर चाहिँ हामी रेडी भइसक्यो। अनि मैले ब्लग स्टार्ट गरेँ। खै अलिकति केटो यहाँ को हुनुहुन्छ आज? ए सम्झिने सम्झीमा त हामी त उस्तै उस्तै पो भएछौँ त। सम्झिने के हो, ड्रेस मिलेछ त।
झन् यङ यङ देख्नुहुन्छ।
मिलेकै होला।
यङ यङदेखि
हामी बरु यहाँ सुड्डी देख्नु थालिसक्यो।
के अरे केटी,
ए हामी बरु सुड्डी देख्नु थालिसक्यो।
मन यङ हुनु पऱ्यो सदैव।
होइन, नानी बाबुहरू मसिनो हुन्जेल त यस्तै हो। हामी पनि त त्यस्तैबाट गुज्रेको हो।
ए सो आज हामी चाहिँ जाँदैछौँ। कहाँ जाँदैछौँ सम्झिनी?
आउँछ।
सम्झिनीजी आज हामी कहाँ जाँदैछौँ?
भोजपुर बाबुको जन्मघर।
भोजपुरै त पुग्नुहुन्न होला, त्यही पनि बिच बाटोसम्म कहाँसम्म पुग्नुहुन्छ।
आज चाहिँ हामी हजुर
सो आज चाहिँ फाइनली हाम्रो सम्झिनीज्यूहरूको चाहिँ जुन कामको लागि हाम्रो विवाह भयो, सबै कार्यक्रमहरू भयो नि त। सो अनि विवाह दर्ता गर्नको लागि चाहिँ हाम्रो बसाइसराई गरेको छैन। सो त्यो कारणले चाहिँ उहाँहरू भोजपुरको यात्रामा हुनुहुन्छ। सङ्कल्प जाने भयो, मलाई पनि जान मन थियो तर बालबच्चा धेरै छन् भन्ने भएर चाहिँ मैले चाहिँ यतैतिर बस्ने भएँ। त्यो सम्झिनीहरूसँग त जा है त। त्यहाँनिर सङ्कल्पलाई चाहिँ के भन्छु भने त्यहाँनिर लोकल लोकल कुराहरू, अर्ग्यानिक कुराहरू के के मनपर्छ उहाँहरूलाई चाहिँ तेरो जिम्मा भयो भनेर मैले चाहिँ उहाँलाई सुम्पिएको छु। सो जान सक्नुहुन्छ होइन।
गाउँमा हामी रमाइलो त गरिहाल्छौँ। आजको यात्रा चाहिँ हाम्रो भोजपुरसम्म हुँदैन, हामी चाहिँ बिच बाटो हाम्रो इटरी घरसम्म हुन्छ सम्झिने होइन।
हजुर
यतातिर सम्झिनेजी पनि रेडी भएर आइ झरिसक्नुभयो।
ए बाहिर राख्नु पर्यो।
ल सबैजना रेडी भइसक्नुभयो। आज सम्झि र सम्झिनीको ड्रेस चाहिँ उसै चाहिँ मिल्ने गएछ। हामी चाहिँ के हो, सबै कुरा मिल्छ क्या हो।
खै मिल्छ कि के हो?
आज हजुर आज हो।
त्यही मिलेर त छोडिदिनु भयो, त्यही मिलेर त छोडिदिनु भयो होइन। नमिलेको भए, मन नमिलेको भए अनि के अरे यहाँनिर हाम्रो सम्बन्ध एउटा पारिवारिक रूपमा गाँसिने नै थिएन। त्यो कारणले चाहिँ म हरेक कुराहरू मिल्नुपर्छ परिवारको
सो आज सम्झिँदैन मेरो चाहिँ बाटोभरि गफ हुँदै जान्छ। बाटो काट्न नि एकदम रमाइलो होस् भन्ने लागेको छ, किनभने मलाई नि गाडी लाग्छ। म पनि त्यति धेरै गाडीमा त हिँड्दिनँ सम्झिन्ज्यू, आफै ड्राइभ गर्दा पनि म त्यति धेरै गाडीको के भन्छ ट्राभल गर्दिनँ।
ट्राभल गर्दैन।
तर आज सम्झिँदा मेरो गफ जाओस्, बाटो काट्न रमाइलो होस्। अब रिजर्भ गरेका छौँ, रमाइलो हुन्छ, किनभने हामी स्पिडमा जाँदैनौँ, आनन्दले बाटो रेस्ट गर्दै गर्दै जान्छौँ। सो हाम्रो यात्रा चाहिँ आज इटरीसम्म हुनेछ। इटरीको घर देख्नु भएको छ नि, ट्विन्स घर हो, त्यही नै हो।
ट्विन्स को कसको हो?
अब त्यहीँ गएर थाहा पाउनुहुन्छ तपाईँले, त्यहीँ गएर थाहा पाउँछौँ। ट्विन्स घरमा पुग्नेछौँ आज। वा ट्विन्स घरको अवलोकन पनि हुनेछ सम्झिनीज्यूहरूको। अब हामी खाना खाएर लाग्छौँ होइन त, ल है त।
हजुर।
सो अब हामी चाहिँ जानुपर्छ। ए छोरी, ए छोरी, तिमी पनि जाने हो? हजुर छोरी जाने हो, तिमी जाने हो? यिनीहरू वास्तै छैन, आज नुहाइदिने हो? हजुर वा हो, नचल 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 नचल।
ए छर्यो छर्यो, मम्मीलाई दिनु त।
सो हामी चाहिँ अब आज लाग्दैछौँ भोजपुरतिर। धेरै भयो, म नि 2-3 वर्ष भयो घर नगएको। यहाँतिर चेलीबेटीहरू चाहिँ के गर्दैछन्? आमा म ब्ल्याकै ब्ल्याक छौ त यार, सबैजना ब्ल्याक छौ त यार।
ब्ल्याक ग्याङ हो।
आमा म ब्ल्याक ग्याङ पो छ त यार। केटी हो, म आज भोजपुर जाँदैछु, तिमीहरूको भनाइ के छ?
यहाँ कति भन्दै हुन्छ नन्द पनि कति हँसेली पुरै घर आयो फेरि सबै काम सघाउने कति मजाको छ भन्दै हुन्थ्यो है। झन् हाम्रो नन्द हुनुहुन्छ नि,
यतिको नन्द चाहिँ हामी रिजर्भ
हामी डिजर्भ गर्छौँ नि त साथीहरू। यतिको नन्द, यतिको नन्द भयो भने त
दिव्याको भनाइ केही छ?
केही छैन हौ। म त यहाँ हतार हतार तपाईँहरू जानु भएर हतार हतार भेराइटी पकाइरहेको छु नि त।
ए ल ल जाउँ कि सबैजना जाउँ भोजपुर, जाउँ सबैजना भोजपुर जाउँ।
भेज बोल्दै जाउँ स्कुल छ नि त,
ल हामी चाहिँ अब आजबाट चाहिँ भोजपुरतिर लाग्यौँ। लाग्यौँ भन्दा पनि रेडी हुँदैछौँ। ए हाम्रो छ बुहारी, म त रेडी भइसकेँ त, जाने होइन घर? ल हेर्नुहोस् हाम्रो बुहारीको संस्कार यस्तो छ। बुहारी रेडी हुनु पऱ्यो है हामी।
बुहारीलाई चाहिँ लिप्न चाहिँ नलाउनु पऱ्यो नि फेरि,
लिप्नु ए गाउँमा त लिप्नु पोत्नु सब लाउने हो है अब।
लिप्न चाहिँ लाउनु पऱ्यो, त्यहाँ छुटाउनु भएन यो मेन काम चाहिँ।
खै त छोरा, खै त? ए ल ल ल काव्या। सो हामी जाँदैछौँ घर। यतापट्टि आउन यार, तिमीलाई केही भन्नु छ?
केही भन्नु छैन, बिस्तारै जानु, राम्रोसँग जानु, सबै काम सबै सकाएर आउनु भन्न चाहन्छु।
ल हामी चाहिँ गाउँ जाँदैछौँ, गाउँमा पनि एकदम रमाइलो गर्छौँ सम्झिनेज्यूहरूलाई पनि।
सबजना गएको देखेर कस्तो जानु मन लाग्यो, किनभने आफ्नो बच्चाहरू छ होइन, बच्चाहरूलाई बोकेर हिँड्न एकदमै गाह्रो छ होइन, घरमा नि मेन्टल बनाइरहेको छ, फेरि बाटोमा नि हैरान लाउँछ नि त, त्यो माथि लामो ट्राभल गर्न बच्चाहरूलाई लिएर गाह्रो छ, त्यो कारणले गर्दा चाहिँ हामी जाँदैनौँ साथीहरू।
ठिकै छ, अब हामी चाहिँ जानै पर्ने बाध्यतै हो। अब पुनम र सुजनको बिहे भइसकेपछि हामीले कानुनी रूपमा गाउँमा बिहे दर्ता पनि गरिदिनु पर्नेछ। त्यो भएर चाहिँ एक दुईवटा काम छ, घुमाउनु पनि गाउँ देखाउनु पनि लानु छ सम्झिनीज्यूहरूलाई। त्यो भएर चाहिँ हामी जाँदैछौँ आज भोजपुरतिर। हजुर हजुर, ए ओके ओके, ल देवी पनि जाने होइन, फाइनली लाग्ने बेला भयो। काई हो, काई पनि जाने। ल ल हामी चाहिँ जान्छौँ दिव्या। ल हामी चाहिँ भोजपुर पुगेर आउँछौँ। भोजपुरमा चाहिँ अब यसो दुई चारवटा कागजात यसो गाउँठाउँ डुलेर आउँ भनेर हो। काव्या कता गयो? यहाँ त काव्या, यहाँ काव्यालाई बोलाउँ न। ल ल ल ल, काव्यालाई बोलाउने क्या, पखना काव्यालाई बोलाउने, ढिलो भयो। काव्या काव्या, ल त काव्यालाई बोलाउँछ नि। काव्या ल, के भयो छोरो? ल ल पखना पख छोरो, त्यहाँ नटाँस्यौ त, तिर आऊ त। अब यहाँ ढिलो भइसक्यो बाबालाई। मम्मी चाहिँ कता गएछ? काव्या खै ऊ कता पो बोल्दैछ त। ल काव्या, ल कायो, म चाहिँ भोजपुर गएर आउँछु हस् है। जाने हो। ल म चाहिँ लागि अब भोजपुरतिर है छोरो। काई काव्या, काव्या, ल हामी गयौँ है। छोरी ल्याउ थोरै हात ल्यायो। सो हाम्रो चाहिँ फाइनली सासु सम्धि सम्धिनी प्लस हाम्रो छोरा बुहारी चाहिँ घर जानु हुने रे। सम्धिनी नबिर्सिनु होला, चाँडै आउनु होला। सम्धिजीहरू चाहिँ निस्किसक्नु भएको छ हिजो नै, हिजो है कि कहिले हो, अस्तिको दिन निस्किनु भयो। उहाँहरूसँग पनि चाँडै भेट हुन्छ र हाम्रो इटरीको घरसम्म पुग्नुहुन्छ आज चाहिँ। छोरो तिमी पनि जाने हो? जाने हो? भाउजू त जाने रे त, भाउजू त जाने रे त। सो घरमा चाहिँ अब म मात्रै हुने भए भाइलाई पठाउन लागेको छ। हजुर ल म एकछिनमा खान्छु। सो उहाँहरूलाई पठाउँ अनि निको बेबी नबिर्सिनुहोस्, यहीँ बस्ने। त्यति हजार भयो। अनि अब ठिकै छ, केही छैन। हामीले चाहिँ आफ्नो छोराले जान पाइन्छ, गाडी रिजर्भ गरेका छौँ। दिपा काप्या बुहारी नानी जानुहुने भयो, रमाइलो गर्नुभयो, गेम खेल्नुभयो, खेलाउनु भयो। एक दुई दिन भए पनि हामीलाई चाहिँ बुहारीलाई के दिउँ न उहाँ?
होइन, म आफू हारेँ कि।
ए बुहारी चाहिँ उहाँ खाना खान रेडी हुनुहुन्छ। यहाँनिर सम्धि सम्धिनाहरू सबैजना रेडी भइसक्नुभयो। सो डेभिड, त जाने हो?
जाने।
नजान हौ। निको जाने हो? Where are you going? हजुर थाहा छैन हजुर।
के लाग्यो?
ल सो उहाँ हाम्रो सम्धिनीहरू अब फाइनल्ली यहाँबाट चाहिँ जाने भन्दै हुनुहुन्छ। अलिक बारी त्यही बसौँ भनेको पनि अब समयले त्यस्तै गरायो होइन, समय छोटो छ, त्यसै सबै कामहरू पनि भ्याउनु छ, सबैतिर पुग्नु छ होइन।
हो नि, समय छोटो छ,
अनि चाँडो चाँडो यहाँनिर आएर घुम्नु पनि छ, घुम्नु पनि छ।
घुम्नु
सो त्यो कारणले चाहिँ कुर्सी उता निकाल्यो त डेभिड भाइ। सम्धिनी हजुर चाहिँ यहाँनिर उहाँ सम्धि हजुरहरू सबै कता पुगिसक्नुभयो, एक्लै परेर कहिले जाउँ भइजा होला होइन।
लाग्यो।
न्यासो लाग्यो है। हामीलाई पनि हजुरहरू जानु, हामीलाई पनि हजुरहरू गएपछि न्यासो लाग्छ। चाँडै आउनु होला। निको बेबी यति बस्नुहुन्छ है हस्? No no no. So हाम्रो सम्धिनी त रेडी हुनु भइसक्नुभयो, हाम्रो ब्रदरले पनि यहाँनिर गाडी लिएर आइसक्नुभयो, गाडी पनि हाम्रो आइपुग्यो। सो अब चाहिँ केही दिनको लागि उहाँहरू यहाँबाट जाँदै हुनुहुन्छ।
अब चाहिँ
चाँडो चाँडै भेट हुन्छ हाम्रो, हामी वेट गरेर बसिरहन्छौँ है। छोरी त दिनुभयो, साथै दुःख पनि पाउनुभयो सम्धिनी हजुर।
होइन, के को दुःख?
अनि दुःख भयो नि हजुरहरूलाई, अब यता जानु उता जानु, के भन्छ अरे, कुदेको कुदै गर्नुपर्ने भयो।
अब समय छोटो छ नि त, गर्नै पर्यो।
हजुर समय छ, यतै बस्न नमिल्ने, समय छोटो छ, यतैतिर बसौँ भन्न नमिल्ने।
नमिल्ने। ट्रम्पले फेरि थाहा हुन्छ नि त।
हजुर हामी त छोरी त यतै राख्छौँ फेरि, हुन्छ कि हुन्न?
हुन्छ।
हुन्छ है। हजुरहरूले दिनुभयो, अब हामी छोरी चाहिँ यतै राख्छौँ, हजुरहरूलाई मात्रै पठाउँछौँ। सो मेडिसिनहरू केही लिनुभयो नि, केही छुटेको छैन नि?
छैन।
छैन। हजुर हजुर, ल राम्रोसँग जानु होला। हजुर होइन हालिहाल्छौँ हामी, त्यो नगर्नु न।
किन ल्याएको
ल डेभिड, के छ विचार अब जाने हो?
पानी गयो
जाने।
ल यसले नि धेरै काम सघायो बिहेको टाइमिङमा अङ्कल आन्टीलाई।
अब कति वर्षमा आइपुग्ने?
हजुर आइहाल्छ ऊ चाँडै, आइहाल्छ ऊ त।
ए
हजुर हजुर।
खाऊ पानीले, पानीले खाऊ।
खाना त खानुभयो नि हतार हतारमा?
खायौँ।
ल खानुभयो।
पानीले खाऊ न,
हाम्रो ब्यागहरू पनि अलिअलि ब्यागहरू लिएर जानुभयो। उता त फेरि गाह्रो होला यो उचाल्दै हिँड्नलाई, तर हामीसँग साधन छ नि होइन।
पानीले खाँदा खाऊ अब।
ल हाम्रो घर चाहिँ फोहोर फोहोरै छ। सुजनको चाहिँ अब जस फाइनली बुहारीलाई घरमा पनि लिएर जाँदैछ सुजनले। हजुर घर जाने उसले चाहिँ अब आफ्नो आफ्नो दाईसँग त्यहाँ सरी माग, त्यहाँ मैले दाईलाई उछिने म सरी दाई भनेर त्यहाँ सरी माग्नुपर्छ, किन भन्दा उहाँको दाई हुनुहुन्छ। नानु बस्नु न, बस्नु है। ल भोजपुर जाने, भोजपुर जाने भन्दै हुनुहुन्थ्यो पुनम, फाइनली भोजपुर जाने दिन आयो। हजुर हामीलाई छोडेर। ल भयो। कस्तो लागिरहेछ? गाडी लाग्छ कि लाग्दैन हजुरलाई? गाडी लाग्छ कि लाग्दैन?
अहिलेसम्म त लागेको छैन, तर लाग्छ होला।
लाग्छ होला है। राम्रोसँग जानु होला। अब के गर्नु, दुःख पाउनुभयो नेपालमा आएर, तर एक्साइटेड पनि हुनुहुन्छ होला होइन जानलाई? अफिसियली हुनु पर्यो नि होइन? त नि त्यो कारणले पनि दुःख पाए पनि जान रेडी होइन त? ल यहाँनिर चाहिँ खाना खाँदै सबैजना रेडी हुनुहुन्छ। दिदी काव्या केही भन्नु छ बुहारीलाई जाँदा जाँदै, घर जाँदा जाँदै?
भन्नु राम्रोसँग जानु के हो यो पाएको जानु टाढो।
गइहाल्नुहुन्छ। अब हामीले हाम्रो बुहारी स्वीकारिसकेपछि जहाँ जता गए पनि यसो गर्नु पर्यो होइन त बुहारी? अनि यति बुझ्ने बुहारी भएपछि के चाहियो त हामीलाई होइन? ल उहाँहरू चाहिँ खाना खाँदै हुनुहुन्छ, उहाँहरू रेडी हुँदै हुनुहुन्छ। अब हामी एक्लै, हामी चाहिँ सबैजना जाने कुरा थियो, बच्चाको कारणले गर्दाखेरि सबैजना नपाउने भयौँ। सो एकजनाले चाहिँ भाइले लिएर जानुहुन्छ, बाँकी चाहिँ हामी बस्छौँ। कि हामी पनि जानु हो सम्धिनी?
अब काम छैन भने त जाँदा भयो, रमाइलो हुन्छ।
हो है, मिलेसम्म त जानुहुन्थ्यो। हाम्रो बालबच्चा सानो सानो हुनुहुन्छ नि त।
पानी धेरै लाउनु अनि
हजुर
दे बिस्तारै जानु, छिटो छिटो आउनु।
हजुर एकछिन बस्नु न, आउने उहाँहरूलाई ब्याग।
गाडी चाहिँ आइसकेको छ भोजपुर जानको लागि। कोही चाहिँ चढिसक्नु भएको छ यहाँनिर।
सम्झिने चढिसक्नु भएछ यतातिर। ल बाई गर्नु हतार सम्झिनेलाई जानलाई।
त्यही त नि,
नखोलिँदो रहेछ नि त्यो।
हजुर यता
खोल्न नमिल्ने होस् छ।
विन्डो।
गाडीहरू त घुम्न जाउँ जाउँ मन लाग्ने पो छ त हौ, के हो यस्तो।
हाम्रो सम्झिनेहरूलाई चाहिँ फाइनली उहाँ भोजपुर जाने हुनुभयो, घुम्दै घुम्दै चाँडो आउनु होला। हामी यहाँ वेट गरेर बसिरहेको हुन्छौँ, त्यसपछि घुम्न जानुपर्छ।
हुन्छ।
ओ सम्धिज्यू
ऊ त्यो ह्यान्डब्यागहरू त पुनमले बोक्छ होला नि त। ऊ त्यो ह्यान्डब्यागहरू, ए पुनमको ह्यान्डब्यागहरू त हातमा बोक्छ होला नि त।
सम्धिज्यू नमस्कार, आउँदै हुनुहुन्छ है हाम्रो सबैजना।
आफ्नो बोक्छ नि।
कता हुनुहुन्छ हजुरहरू?
उता सुटकेस पछाडि झुन्डा रहेछ, खोज्या खोज्दै होला फेरि।
दमकमै हुनुहुन्छ।
विकल्प दाइ, ऊ त्यो ह्यान्डब्यागहरू त पुनमले बोक्छ होला नि त त्यो।
हजुर हामी सबै गाडीभित्रै त हो, सबै यहीँ बस्ने हो। अनि यहीँ भन्नुहोस् न सम्धिलाई।
ए त्यताबाट पोखरा जाने हो दिदी तपाईँहरू?
यहाँ आएपछि
ए काठमाडौँ आउनु भएपछि
आएपछि यदि टाइम मिल्यो भने।
टाइम मिल्यो भने हामी भनेको थिएन नि त।
अनि यताबाट फेरि टाढो पर्दैन र के के हो? उस्तै हो?
यताबाट नजिक हो।
ए यताबाट चाहिँ नजिक हो। ए के गर्नु र, डेभिड जाने हो त घर?
जाने
ए बस न। के के भइसक्यो गर्लफ्रेन्डको हाल?
निको
छैन, छुटेर चाहिँ।
बाई बाबु।
न नामको त्यो निकुञ्ज।
बाबुको नाम के हो दिदी? ए निकुज। काइलो तिमी पनि जान्छौ? तिमीलाई त नलाने रे त। अनि तिमी पनि जान्छौ? ए नुहाइदिउ अब, चिसो लगाएर अलिअलि छैन है, नुहाइदिनु नि डर लागिरहेको मलाई।
अब ड्राइभरले
कहाँ जान्छौ तिमी पनि जाने? कहाँ जाने? अरे त्यहाँ जान्छ? उ यताबाट। बाई रे बिचरा, मेरो छोरीलाई पनि जान डर लागेको। बाई गर्दै सानी, बाई गरिदेऊ।
मलाई पो निकुले आइबर छोरो हो।
सो हाम्रो फाइनली हाम्रो सम्झिनेहरू चाहिँ काठमाडौँबाट अब नेक्स्ट डेस्टिनेसन भनौँ न,
खोइ को जानुहुन्छ हौ? ठुलो सम्धि जानुहुन्छ कि सानो सम्धि?
सम्धि
नेक्स्ट सिटीको लागि यात्रा तय गर्नुभयो। छोरी दिनुभयो, दुःख पनि पाउनुभयो होइन,
भित्र के भन्नु? ए अर्को सम्धि सानो मेरो हस्बेन्ड।
त्यो दुःख त के दुःख, अब नानी बाबुहरूको लागि गर्नै पर्छ।
गर्नै पर्यो। फेरि यस्तो उहाँहरूको चाहिँ अब यो कामको लागि पनि पछि आउँदाखेरि एकदमै धेरै समस्या छ नि त।
लड्छ लड्छ,
अब अमेरिकाबाट छुट्टी मिलाएर कहिले आउने, कहिले फेरि यो कामको लागि आउने भन्ने पनि हुन्छ। सो हाम्रो छोरा बुहारीको चाहिँ कामहरू सबै सक्ने भन्नुभयो सम्झिनेहरूले।
सबै सकेरै जाउँ भनेर नि।
हजुर भन्ने भएर अब छुट्टी पनि अलिकति छोटो छ उहाँहरूको, युएस रिटर्न पनि हुनेछ। सो उहाँहरू चाहिँ अब लाग्नुहुन्छ। हामीलाई चाहिँ एक्लो एक्लो फिल भयो, चाँडै आउनुहुन्छ होला भनेर हामी चाहिँ वेटिङ गरिरहन्छौँ होइन।
हजुर,
भाइ जान्छ नि त, बट्नु त हुन्छ। यहाँ कम्फर्टेबल छ सम्झिनी, उहाँ सम्झिनी दिदी हुनुहुन्छ, कम्फर्टेबल छ नि,
भेरी कम्फर्टेबल
हजुर एकदमै खुल्ला।
कम्फर्टेबलै हुन्छ नि। ल आराम गर्दै जानु होला ल।
हो। म त गाडीको उसले नै भम्टाउला जस्तो भइसकेको छ। गाडी चढ्नु भने चाहिँ मलाई त अत्यास लाग्छ।
हजुर ल, हाम्रो ब्रदर हुनुहुन्छ, आराम गरिहाल्नुहुन्छ नि।
कायरा जानलाई एक्साइटेड भएर बसिरह।
ल छोरो पनि जाने हो, सानो जाऊ।
कायरै कायरा बाई।
स्कुल भ्यानमा त नि जान रेडी हुन्छ त छोरो? जाने अरे भाउजू, जाने अरे, आज भाउजू जाने अरे।
कायरा छिरिसक्यो।
यहाँ त्यो आउनु छ त त्यसो भएर हुन्छ।
कति दिन लाग्छ? 4-5 दिन लाग्छ। हामी 4-5 दिनमा त ब्याक हुन्छ। कति घुम्नु जानुपर्छ
हजुर हामीले 5 दिनसम्म चाहिँ हाम्रो ब्रदर हामीसँग साथमै हुनुहुन्छ नि त,
सम्झिनीहरूसँग घुम्न जानै नपाउनु भने मान्छे टेन्सन लागिरहेको।
पाइन्छ। ल ल होइन सम्झिने।
कतिजनाले सम्झिनीलाई आन्टी भनेर चाहिँ घर दिदी भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो कि।
हजुर
अनि अब हामी एकदम के भन्छ यङ छौँ नि त,
दिदी बहिनी नै ठिक छ,
हजुर
त्यही भएर हाम्रो चाहिँ
इजी हुन्छ नि त बोल्न।
हजुर
आपसी समझदारीमै नै दिदी भन्ने कुरा भएको छ।
हजुर हुन्छ, जे कम्फर्टेबल हुन्छ त्यही भन्ने हो।
त्यही भएर हामी
अब हामी त सम्झिनी नै भन्छौँ, बल्ल बल्ल यत्रिको उमेरमा सम्झिनी सम्झिनी भन्न पाइएछ, बन्न पाइएछ होइन। सो त्यही भएर चाहिँ छोरी जाने हो, छोरी जाने हो।
जाने रे
ए ल बाबा हिँड्नुहुन्छ अरे आज, उसको छोरी रमाइ बस।
मक्ख परेछ।
हजुर ल
बाबुले चाहिँ थाहा पाउँछ कि बाबा जानुभएको आएछु।
एकछिन त रोए पनि के हुन्न होइन, बाबा गएपछि त आरामै हुन्छ, तर एकछिन चाहिँ लुकाउनु पर्ने थियो कता गएको नि।
होइन अहिले चाहिँ बाटो बोलाउँछ।
बाबा पनि रेडी भयो, रेडी भयो। ओइ केटो स्पोर्ट्स सुजहरू लिएर जा हुन्छ। ल यो पनि रेडी हुँदैछ यतातिर, त्यहाँदेखि जाने भइसक्यो नि त।
जाने भोजपुरतिर गएर आउने, छोरो पनि जाने भन्दैछ, छोरो जाने हो।
हतार हतार भयो।
ठिकै छ।
जाने सुजन ल राम्रोसँग जा डेभिड, ल यात्रा शुभ रहोस्। दिव्या यहाँ आउ त, कहाँ पनि जाने हो बाबासँग? बाबा त उहाँ सुई लाउन गएको, सुई लाउन गएको हस्पिटल। दिव्या तिमी जान्छौ? ल यो फाइनली यो पनि रेडी भयो। खोइ यो बुवा
सेम सेम भएछ त अङ्कल र म त।
उस्तै उस्तै भएछ। ल आइज खै पुनम
उता अगाडि गइसक्यो होला हो।
गइसक्यो। ए अनि बुहारीले छोरालाई छोडेर गएको कति हतार एक्साइटेड हेर्नु त ल।
अब आफ्नो घर जाँदा त एक्साइटेड त भइहाल्छ नि।
हजुर भइहाल्छ नि होइन। ल सो यहाँ छोरो पनि जाने अरे, ल गएर बस। यति के भन्दै थियो आइहाल्यो बुहारी भयो त अब।
अब
लगिस् नाकी त लगिस्, तेरो जति डकुमेन्ट सबै बोकेर लैजा,
त्यो माथि बाबुलाई
छुटे पनि केही छैन। ल पुनम राम्रोसँग जानु है, यात्रा राम्रो होस्, सेफ जर्नी। सम्झिने हजुर बस्नुहोस्। हजुर Bye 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 bye. So जाउँ, सम्झिनेहरू जान लाग्नुभयो। हजुर यात्रा जान लाग्नुभयो सबैजना। म नजाने, बच्चाहरू छन्, एकजना त बस्नु पर्यो नि। हजुर हजुर खाना खानुभयो नि? हजुर तय भयो। के अरे दिदी? हो त्यही भएर हजुर हो।
ल सङ्कल्प भयो, तपाईँलाई पनि शुभयात्रा है।
हजुर
कन्टिन्यू गर्नु होला हजुर।
हजुर
घुमै खोले मम्मीले भन्छ ए छिर्नु न।
सङ्कल्प जान जान, उतै गएर हिँड्न हिँड्न लिएर हिँड्न। बाबा बच्चा हैरान गर्छ यसले। दिव्या दिव्या।
सुई हान्नु गएको है बाबा त। ल है, सबैजनालाई सेफ जर्नी, राम्रोसँग जानु होला है त। हस्, bye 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 Sankalp, bye.
बाबा जानुभयो, बाई। बाबाहरू चाहिँ जानुभयो। उसको आफ्नो दुनियाँ छ छुट्टै।
ऊ पनि हो बाबा खोइ।
निद्रा लागेको हो त?
को को
झम झम मिलाइरहेको छ। निद्रा लागेको छ उसलाई।
के हो त्यो?
फेरि नाच्ने हो, फेरि नाच्ने हो। नाच्दै कसरी नाच्नुहुन्छ भनिदेऊ त।
बाबाले छोडेर गएको, एकछिन चाहिँ बाजा बजिहाल्यो यहाँनिर सुबह।
भोलि आउनुहुन्छ नरौ भन्देऊ न। बाबा भोलि आइहाल्नुहुन्छ नि भनिदेऊ न।
अब चाहिँ घरबाट लाग्यौँ, अब हाम्रो यात्रा चाहिँ इटलीसम्म हुन्छ होइन सम्धिनी?
यो त जान्छ जस्तो छैन त गाडी त।
जान्छ जान्छ जान्छ, अलिकति अप्ठ्यारो चाहिँ अप्ठ्यारो छ, हेर्नु है,
जान्छ
चक्का झर्ने
खेततिर गइदिएला नि फेरि।
हेर्छ।
ल हामी चाहिँ लाग्यो, आज चाहिँ इटलीसम्म हुन्छ। घरबाट चाहिँ ढिलो ढिलै भयो, 11:30 नै भयो, तर ठिकै छ, बिस्तारै पुग्छौँ होला। सम्झिनी सिट ठिक छ नि?
हजुर हजुर, एकदम कम्फर्टेबल छ।
कम्फर्टेबल छ। सुत्नलाई पछाडि पनि उब्रिएको छ ठाउँ होइन?
छ छ।
कता गयो हाम्रो बेहुला बेहुली, देखिँदैन नि त। ल हाम्रो यात्रा सुरु भयो अब। Punam, are you excited?
भोजपुरको यात्रा।
Super excited? Okay, अब हामी जान्छौँ। निन्द्रा लाग्यो भने सुत्ने ठाउँ पनि छ। एकदम धेरै रमाइलो लागिरहेको छ अरे। उफारेको पनि छैन होइन?
हजुर,
गाडीले उफारेको छैन होइन?
उफारेको छैन भन्नुभयो।
हजुर,
ठिकै।
एकदम यात्रा चाहिँ एकदम रमाइलो भइरहेछ होइन?
रमाइलो।
निकु बेबी, कस्तो भयो अरे यात्रा? कस्तो छ अरे रोड? फन। युएसए को बेस्ट कि यहाँको best? Best.
Where you like more?
Where you like more, USA or Nepal? Road. Nepal. नेपालको राम्रो लाग्यो।
नेपालै रक छ अरे नि त, रक।
बुहारीले कताको राम्रो लाग्यो?
मलाई त उताकै राम्रो नि।
बुहारीले अघि के भनेको अरे मैले सुनिनँ, भनिदिनु पऱ्यो ल त। भन्नु त, भन्नु त के अरे?
होइन, यस्तो उफार छ हो, यस्तै पारामा भयो त को कसले यहाँ पात पुस्काएको।
देखिरहेछ नि यहाँ, कुरो गम्भीर छ भने भन्ने मान्छेलाई शङ्का छ है ल।
होइन, यहाँ छ नि एक दुईजना पात।
भन्ने मान्छेलाई शङ्का लाग्यो है मलाई। जो मान्छेले भन्छ अरे उसको पोल खोलिन्छ अरे क्या। हो?
होइन होला।
ल कुरो गम्भीर छ है। हाम्रो चाहिँ यहाँ गइरहेको छ, यहाँ बुहारीले आफ्नो पोल आफै खोलेको हो। बुहारी आफ्नो पोल आफै खोले हो।
होइन। होइन।
हो।
अहिले खान्छौ तिमीले।
यहाँ राख्दा हुन्छ।
ल हामी चाहिँ जाँदैछौँ, यात्रा चाहिँ रमाइलो भइरहेछ। यो देशमा सबै एमाले काङ्ग्रेस पत्ता साफ भएर होला, घाम पनि लाग्दैन त गुरुजी।
घामै हरायो।
घामै हरायो भने सुन्छ नि दुई दिनदेखि है, दुई दिनदेखि घामसाम सब बेपत्ता छ हौ। सम्झिनी हाम्रो नेपालमा चाहिँ एमालेको चुनाव चिन्ह सूर्य थियो कि, दुई दिनबाट पार्टी पनि गायब, के अरे सांसदहरू पनि गायब, घाम पनि गायब भयो भने गाह्रो छ नेपालमा।
हजुर हजुर,
र यो एउटा हामीलाई पोलिटिक्समा चाहिँ हाम्रो इन्ट्रेस्ट छैन, यसो रमाइलो कुरा मात्रै हो, त्यस्तो नलिनु होला होइन। पोलिटिकल कुरामा चाहिँ हामी जाँदैनौँ, कहिलेकाहीँ यसो रमाइलो होइन त। सम्झिने कि कसो हो
होला।
उहाँहरूलाई त के थाहा र होइन। ल हामी जाँदैछौँ।
अनि हाम्रो बाटो चाहिँ यस्तो छ। हाम्रो नेताज्यूहरूले चाहिँ बुझ्नु पर्यो। अब जसले जिताएर पठाएको छौँ उहाँहरूले चाहिँ यो बाटो चाहिँ छिटोभन्दा छिटो क्लियर गर्नु पर्यो, दामी बनाउनु पर्यो। बन्छ होला भन्ने आश गरौँ, होइन त गुरुजी? हो नि, बन्नुपर्छ।
बनिँदैछ।
हजुर, बनिँदैछ, अब बन्छ, अब बन्छ भन्ने आशमा छौँ। यो होइन भक्त, यो बनेपा हो, यो बनेपा धुलीखेल हो, काभ्रे पर्छ, काभ्रे। उहाँ हाम्रो गुरुजीको गाउँ हो होइन। यात्रामै छौँ, निद्रा पनि लाग्दैन, मस्त गइरहेको छौँ। यो चाहिँ के भन्छ, रोसी खोला रहेछ। हामीले चाहिँ के अरे भिडियोमा देखाएको थियो, एकदमै धेरै बगाएको, म चाहिँ आएको थिइनँ यहीँ भएर पनि। तर यहाँ अहिले सम्धिनीहरूसँग अवसर जुर्यो है, सम्धिनी आउने अवसर जुर्यो।
सम्झिनेको अवस्था नाजुक छ,
बोल्ने अवस्था छैन।
छैन।
सम्धिनी र सम्धिको गफ जाओस् भनेको सम्धिनी गफै निकाल्नु हो नि त। म चुपचाप छु, मैले निकाल्छु सम्धिनी, निकाल्दै निकाल्नु हो नि त। हाम्रो अर्को सम्धिनी पनि निद्रा लागिसकेको छ। छोरा बुहारी नयाँ नयाँ गफ निकालिदियो त हामीलाई रमाइलो हुन्थ्यो नि। बुहारी हो, त्यही गर्दा बाटो काट्न सजिलो हुन्थ्यो। पुनम केही निस्क्यो नि अघिको जस्तै, अघि के आउँथ्यो अरे त्यो हल्लायो भने अहिलेसम्म कतिचोटि निस्क्यो? निस्क्यो होइन? होइन होला है। हामी चाहिँ जाँदैछौँ। चाहिँ मूलकोट आइपुग्यौँ। यात्रा गर्दा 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 खोलाको बाटो कच्ची रोड भएर रहेछ, त्यही पनि हामी यात्रामा चाहिँ थाकेको छैनौँ होइन। सबैजना झऱ्यौँ, अब भोक लाग्यो, खाजा खानु पऱ्यो। के खाने? चटपटे पुनम? के खाने? चटपटे खाने?
चटपटे खाउँ होला।
चटपटे खाने हो, खाजा पनि खाउँ, भोक लागेछ है।
खाजाइ चटपटे सबै खाने।
ए हामी त खाजा खाने हो, चटपटे नखाने। ल हामी चाहिँ अहिले मूलकोटमा छौँ। यहाँनिर चाहिँ के हुँदैछ भन्दाखेरि चटपटे खाने हुँदैछ। यतातिर चटपटी पार्टी हो, चटपटी पार्टी हो। खोइ त सम्झिने, खोइ त पहिले यहीँ खानुभएको थियो? ए मिठो पाउँछ यहाँ।
मिठो
ठेलेर लाउनु है।
चुकुल छ त त्यहाँ।
हामी चाहिँ जाउँ पारी, उता पारी।
म्याजिक मसला छैन? ओ परको दोकानमा थियो।
पुनम चटपटी मात्रै खाने हो, अरू केही नखाने?
हजुर। गाडी चाहिँ कहाँ गएको?
त्यो हरन बनाउनु गएको उति रहेछ। म चाहिँ यता सो सबैजना चाहिँ चटपटी खानातिर लाग्नुभयो, मलाई चाहिँ चटपटी दिउँदैन, म चाहिँ खाजा सेट खान लागेँ। अहिले चाहिँ हामी मूलकोटमा छौँ। सम्झिनीजीहरू चाहिँ नखाने अरे, खाजा नखानु हुने अरे, चटपटी चाहिँ पुग्छ अरे। सो मैले चाहिँ खाजा सेट बजाउन थालेँ एक्लै। हाम्रो गुरुजीलाई वेट गरिरहेको छु, गुरुजी र म चाहिँ खाजा सेट खानु पऱ्यो। मिठो रहेछ टेस्ट चाहिँ, एकदम धेरै मिठो छ। बुहारी कफी मिठो छ, मिठो छ। अन the way छौँ। अब गर्मी धेरै रहेछ, काठमाडौँमा चाहिँ जाडो थियो। हाम्रो सम्झिनी चाहिँ मोटो मोटो लुगा लाएर हिँड्नु भएको छ बाकुलो, तर बस्दा मात्रै हो, हिँड्दा त त्यस्तो फिल भएको छैन क्या है।
अब त
हामी चाहिँ जाँदैछौँ अब 1 1 2 3 4 5 6 घन्टा त यात्रा गरिसकेको छौँ, 6 घन्टा यात्रा गरेको छौँ।
कोपमा गएको
अब हाम्रो लगभग लगभग यति नै, योभन्दा अलिकति धेरै यात्रा, अहिलेभन्दा अलिकति धेरै यात्रा बाँकी नै छ। अब चाहिँ बाटो सजिलो छ।
न हामीले उताबाट लिएर आएको।
ल हामीले चाहिँ खाजासाजा पनि खायौँ, अब बाटो तताउनुपर्छ।
होइन उहाँ।
सम्झिनीज्यू हजुरले त केही खानु भएन,
हजुर, हामीले चटपट खायौँ।
चटपटी लगाए त।
अगाडि यहाँ 50 रुपिस एक प्लेट आउँदो रहेछ।
हामीले त खाजा सेट हो, हामीले त खाजा सेट खायौँ अनि फिस खायौँ, त्यही पनि अगाएको छैन त होइन गुरुजी? हाम्रो ब्रदरको नाम के पो हो गुरुजी? ए विजय लामा। ल ल यहाँ हेर्नु, हामी चाहिँ यहाँ भेट भएको छौँ। के हो नि,
यहाँ
पुनमलाई बोलाउनु नि।
के भेट भएको छ? हाम्रो माइती भेट भएको छ।
ए पुनमले त फिट गरिरहेको छ, टाइम छैन, छिटो आइज
यसले कुकुरहरू देख्नै हुँदैन हौ, किनेर दिइहाल्छ।
ल हामी चाहिँ अब लाग्यौँ। सम्धि मामा सम्धिको याद आएको छैन,
आछ।
भेट्न जाँदैछौँ। अब कति घन्टा?
मेरो यहाँ अहिले हामीसँग आउने कान्छो ज्वाइँ पनि विजय हो त नाम, तर मेरो ज्वाइँ चाहिँ ग्याबक हो, ग्याबक हो।
ग्यावा लामा, ग्यावा लामा।
अनि हाम्रो बुहारी पनि ग्याबक स्यायो हो।
हजुर हामी चाहिँ यहाँ तामाङ र नेवारको मिक्स भएको छौँ। यहाँ फेरि हाम्रो ब्रदर पनि तामाङ भेटिनु भएको छ होइन। रमाइलो भइरहेको छ यात्रा चाहिँ। ल है ल, घर जानु ढिलो भइसक्यो। जय लाग्यो अब कतातिर?
सिन्धुलीगढी,
सिन्धुली गढी लेसको बढी सिज बम सिज बम भन्दै गीत सुन्नुभएको थियो होइन?
सिन्धुलीगढी
होइन हुन्छ। निको बेबी के छ, ठिक छ?
यो धुलो ल सिलाइरहेको छ।
ओके।
हो यो
मिररवाला यात्रामा नि थकित हुनुहुन्छ हाम्रो सम्झिनीज्यूहरू। अब के गर्नु, नहिँडी नहुने,
हो।
नहिँडी नहुने। नानु बुहारी एउटा गीत गाइ जाओस् न त, ल त यात्रा रमाइलो होस्।
मलाई आउँदैन गीत गाउनु, आउँदैन।
एउटा छिटो प्लिज, एउटा जाओस् न, एउटा मिठो।
आउँदैन।
नआउँदैन। सम्झिनीको जाओस् त एउटा ल।
ए मेरो गीतले त फेरि सम्धि बिहोस् होला नि त।
हो हात पारी जाओस् न ल,
आउँदैन।
सुनिदिउँ त आज।
सम्झिन्छु भन्ने गीत गाइदिनु।
सम्धिज्यू भन्नुहुन्छ ल, जाओस् त। हाम्रो विजय ब्रदरको जाओस् त ल एउटा गीत।
फेरि ध्यान मोडिन्छ होइन।
गीत नआएर है।
ओइ हाम्रो केटोले गाउँछ कि त, ओइ हामीले गाउँछ कि त?
एक्टिङ गरिरहेको छु।
म बुझ्छु यस्तो कुरा, बुझेर पक्का भएको हो होइन? सम्झिनी माइजू सम्झिनी हो कि होइन?
हजुर। होला होला है होला।
बुहारीले गीत नगाइकन यो भ्लग कम्प्लिट नहुने भयो बुहारी।
रातो साडी चुरा पोते शिरमा सिन्दुर भरेर
वा ताली ताली, क्ल्याप क्ल्याप क्ल्याप। फेरि अर्को एउटा अर्को टुक्का, अलिक साह्रो है
भयो होला।
गीतको टुक्काले।
बा हाम्रो डेभिडले गाउँछ कि?
डेभिड लुगा बुहारी नानु लु छिटो एउटा।
मलाई त आउँदैन।
स्टेजमा नाचेको भनेको गीत क्या।
सुतेको सुजनलाई उठाउनु पऱ्यो क्या। ल छिटो एउटा गीत ल छिटो।
उकालो गयो।
पुनम मेरो बुहारी हो भने पक्का यो काम गर्छ है। ल लु है,
त्यसो भए होइन रहेछ तपाईँको बुहारी।
लु छिटो छिटो जल्दी। यता कता आइसक्यो, रातमाटे डाँडातिर आइसक्यो हामी चाहिँ। यात्रा
यहाँनिर
चाहिँ रमाइलो भइरहेछ। यहाँ बुहारीले चाहिँ गीत गाउने भनेर असमर्थ जनाइरहनु भएको छ। रातो चारी के अरे नानु?
खै यो के हो?
यात्रा र मजा भएन है। ल छिटो एउटा।
यहाँनिर माटोको कलर चाहिँ हेर्नुहोस् न, अफ्रिकाको जस्तै
रेड कलर क्या है। झमक्कै रात पर्यो रे हो। सम्धिनीजीहरू निदाइसक्नुभयो, सबैजना निदाइसक्नुभयो, निदाउनु भएको छैन।
छैन निदाएको।
हाम्रो निको बेबी पनि निदाइसक्नुभयो है, निको बेबी निदाइसक्नुभयो। अब हामी चाहिँ लाग्दैछौँ, हामी चाहिँ जाँदैछौँ बिच बाटोमा। अब कति घन्टा भयो? 3-4 घन्टा लाग्ला है। 3-4 घन्टामा चाहिँ अब हामी गन्तव्यमा पुग्छौँ कि भन्ने आश छ। हेरौँ, बिस्तारै जान्छौँ, धेरै हतार पनि छैन भने सम्धिनीज्यू, धेरै हतार पनि गर्दैनौँ, बिस्तारो जान्छौँ।
हजुर।
उहाँ गएर खाना खाएर सुत्ने गरी जान्छौँ। उता सम्धिज्यूहरू नि आउँदै हुनुहुन्छ अरे होइन।
2 hours later.
So हामी चाहिँ अझै पनि पुगेका छैनौँ, अझै बिच बाटोमै छौँ। रातिको कति बज्यो? 7, 8, 9, 10, 10:30 बज्न लाग्यो। हामी चाहिँ होइन केटो, हामी चाहिँ अहिले उदयपुरमा छौँ। अब हामी लगभग लगभग 1-1.5 घन्टामा चाहिँ पुग्छौँ होला। यहाँनिर भोक भोक लाग्यो, उहाँ घरमा चाहिँ खाना पाकिरहेको छ अरे, तर हामी यहाँनिर खाजा केही खाऊँ, चिसोहरू खाऊँ भनेर यसो वासना सम्झौँ भनेर बसिरहेको छौँ होइन। यो रातिको समय सुनसान छ, तर पनि गर्मी रहेछ, तराईमा चाहिँ अलिक गर्मी रहेछ, आफूमा चाहिँ जाडो जाडै थियो। हामी चाहिँ यहाँनिर चियाको चुस्की लिँदै बसिरहेछौँ। अब यहाँबाट एकैछिन खाजासाजा खान्छौँ अनि हामी लाग्छौँ। त्यसपछि इटहरीको गर्मी खान्छौँ, त्यसपछि इटहरीमा भोलि सायद भोलि बस्छौँ होला। त्यसपछि चाहिँ हाम्रो यात्रा भोजपुरतिर पनि हुन्छ, हामी भोजपुर पनि जानुपर्ने छ। अब हाम्रो कामहरू चाहिँ घर छोडेर हिँडिसकेपछि सबै कुराहरू अब यति हुँदाहुँदै चाहिँ रात पऱ्यो। काहीँ चाहिँ मैसँग सुत्थ्यो, मैसँग खान्थ्यो होइन। एकदम धेरै बालबच्चा भइसकेपछि चाहिँ एकदम धेरै याद आउँदो रहेछ। मलाई चाहिँ छोराछोरीको एकदम धेरै याद आइरहेछ। अब ठिकै छ, अब आमा मम्मीले सम्हाल्छिन् होला। अब एक दुई दिनको कुरा हो, दुई चार दिन हामी बस्छौँ होइन। कहीँ देखाएको चाहिँ धेरै सम्झेको छु छोरालाई चाहिँ। यहाँबाट चाहिँ हामी एकछिन बसेर हामी लाग्छौँ इटहरीतिर। हामी चाहिँ अब खाजासाजा खायौँ, लाग्यौँ। सम्झिनीज्यूको पैसा चाहिँ छिटो छिटो अगाडि जान्छ काउन्टरमा, पैसा फुकेर गइहाल्छ।
अब सम्झिने होइन्जेल हो, अब सम्झिने गएपछि त सम्धि फुस्रो खेल्ने।
हजुर हजुर, अब गाह्रो छ हौ, सम्झिन भन्नु नि गाह्रो छ। ल अब हामी लाग्छौँ इटहरीतिर होइन। गर्मी रहेछ हौ तराईमा त है, एकदम धेरै गर्मी रहेछ। ल यतिको एजमा यो छोराछोरीले सम्झी सम्झिँदा बनाए होइन बुहारी। लु लु जाउँ लु जाउँ। अब खोइ हाम्रो खोइ गुरुजी। ल अब हामी लाग्यौँ इटहरीतिर। हट गर्मी गर्मी रहेछ हौ यतातिर त। ल अँधेरो पनि छ, गर्मी गर्मी पनि छ। जाउँ, हाम्रो गुरुजी आइसक्नुभयो। हामी यहाँ पर्यटक मात्र, जस्ट हामी टुरिस्ट हो है आजको लागि है। नि नानु गाह्रो भएको छैन नि? अनि घर जानु सजिलो छ, त्यसै टाढाको डिस्टान्स रोजेपछि यस्तै हुन्छ, टाढा टाढा रोज्ने अनि होइन त सम्झिनीज्यू, टाढा रोजेपछि यस्तै हो, टाढा घर रोजेपछि यस्तै हो होइन त।
हजुर।
ठिक छ, जस्तो भयो नि दुःख सुख हामी जान्छौँ आफ्नो घर।
अब
ल चढिहालौँ न, चढिहालौँ, आइसक्यो त अब चढौँ न। ल ल ल चढौँ। गाह्रो छ, कति बज्यो?
अब त कति 40 मिनट पनि छैन।
अब धेरै लाग्दैन। ल म पनि चढेँ। मलाई एउटा लागिरहेछ मेरो चस्मा यहाँ छ छैन भन्ने कुरो लागिरहेछ क्या मलाई। ए रहेछ रहेछ रहेछ, ल चस्मा रहेछ। अब लाग्छौँ हामी यतातिर। हाम्रो ब्रदर आउँदै हुनुहुन्छ। निको baby, how are you?
मेरो फोन त कहिले डेथ भयो।
हजुर ल हामी चाहिँ अब लाग्यौँ रात्रिकालीन यात्रामा होइन। गर्मी गर्मी छ, ल गर्मी गर्मी भएको छ, ड्रेसै खोल्न थालिसक्यो कसैले चाहिँ। के हो सम्झिने यो?
नानी मोबाइल
उसलाई उयो खुट्टा दुख्यो अरे कि।
ए ल ल ल बाबुलाई चाहिँ खुट्टा दुख्यो अरे।
कति थाहा छ?
अब तपाईँ
हामी त
यात्रा कस्तो हुँदैछ सम्झिनीज्यू?
यात्रा एकदम फन।
फन भइरहेछ होइन। अघि मेरो एउटा घटना चाहिँ सुनाइदिइहाल्नु न, मेरो यो वाला टाइमवाला घटना चाहिँ
सम्धि निन्द्रामै उठेर होला हौ त्यो त, विमल लिएर
के पो गरेछु मैले।
टाइम हेर्नु भएको, मोबाइल बालिवरी घडी पो घडी यसो गरेर मोबाइल बालेर घडी पो हेर्नु भएको
अलरेडी टाइम मोबाइलमा छ होइन।
हो नि।
ल ल हामी लाग्छौँ होइन त गाइज, गर्मी भयो।
लाग्छौँ गाइज।
ल हामी लाग्यौँ इटहरीतिर है त, उतै गएर भेट्छौँ। ल
2 hours later.
हामी चाहिँ घर आइपुग्यौँ। ए यतातिर ठ्याक्क लाएर ल झर्दिउँ सबैजना।
आइ पक्रे
ब्यागहरू अहिले त्यहीँ होस् होला हौ है सम्झिदिन्छु।
कुन हो घर?
ट्विन्स चाहिँ यो हो घर, ट्विन्स घर चाहिँ यो हो।
सम्धि आउनुभयो, सम्धि आउनुभयो।
हजुर ए ल
लगेजहरू झिकिन्छ
अहिले होस्, अहिले एकछिनमा झिकाउँदा सम्झिन्छु, आफ्नै त हो। ल है ल आइपुग्यो। ल
नमस्ते।
ल है आइपुग्यो हामी।
अहिले छिराउँला ल, यहीँ रोक्नु न यहीँ। ब्रदर टक्कै लक लाएर आउनु त। एकछिन अहिले आउँला, लक लगाइदिनु सबै, यो लक लाउनु अनि आउनु न। ल जयदिन हामी अँधेरोमा आइपुग्यौँ रातारात। खोल्नु भयो नि हुन्छ। जाउँ सम्झिने ल। बुहारी अगाडि लाउनु पर्ने, हामी पो अगाडि आयौँ त। ल आइपुग्यो। हजुर आउँदैछ नि, गर्मी पो छ हौ। जाउँ ल पुनम बिस्तारो है,
गाडी लागेन होला।
गाडी त खासै लागेन। ल सबैजनालाई स्वागत छ है यतातिर। फेरि यतातिर आइपुग्यौँ हामी त। ल बसौँ।
बाबुलाई यसो हातमुख धोइदिउँ भनेर नि।
ल ठ्याक्कै ठ्याक्कै साडीमा हिँडेको, साडीमा आइपुग्यौँ कि।
11:30, 11:30, ठ्याक्कै 12 घन्टा रहेछ।
ट्विन्स कपाल त,
हामीले ब्रेक अलिक लगियो
ओ यहाँ रहेछ त हो विभाग युट्युब च्यानल
ट्विन्स कपाल त जताततै छ हो। हजुर ट्विन्स कपाल चाहिँ जताततै छ हो। हामी त जहाँ पनि बसिरहन्छ यसो
साह्रै फेमस है,
त्यस्तो धेरै फेमस त होइन यसो। ल बसौँ सम्धिज्यू।
हुन्छ, म बाबुलाई एकछिन
है लामो बाटो।
खै भाउजू दस
हाम्रो ठाउँ त गर्मी छ। गरम धेरै गर्मी छ है।
ल फाइनली हाम्रो सम्धिज्यूहरू छ नि, भेट भयो सम्धिज्यू। के छ हजुरको खबर?
भयो भयो, बबाल।
भेटघाट नभएको त धेरै दिन भयो।
धेरै दिन भयो साँच्चै नै सम्धि, कति दिन भयो, लगभग
हजुर दुई चार दिन त भयो।
3-4 दिन भइसक्यो नि हौ सम्धि।
हाम्रो सम्धिहरूले चाहिँ छोडेर हिँडिहाल्नुभयो।
एकदम मिस गरेको थिएँ सम्धि, फाइनली भेट भयो है।
आइपुगिहाल्यो नि,
आइपुग्यो, मजा छ, गरम खाइँदैछ है, तल तल।
आइपुग्यो। अब हजुर हजुर सबै भूगोलको सबै बग्नु चाख्नुपर्छ नि सम्धिज्यू।
हो नि अन्त यी।
एक दुई दिन त आन्दोलन।
अब फेरि त पहाडतिर झर्छौँ, बाँकी नै छ।
बाँकी
सम्धिज्यू आइपुग्नु भयो त हजुर?
हजुर, फाइनल्ली आइपुगेँ।
हामी त लास्टै रमाइलो गर्दै आयौँ है।
हजुर हजुर,
हजुर गाडीमा हामी चाहिँ रमाइलो गर्दै आयौँ यहाँनिर चाहिँ। ल हजुर एकदम रमाइलो भयो।
रमाइलो भयो।
पुनम इटरी आइपुग्यो है, कस्तो लाग्यो इटरी?
रमाइलो छ।
रमाइलो छ। आजको मौसमले पनि कस्तो राम्रो दिइरहेछ है। हामी चाहिँ इटरी आइपुगेको छौँ। ल पुनमको चाहिँ घरै घर छ। अब अझै दुईवटा गर्न पुग्छौँ होला होइन? दुईवटा गर्न पुग्छौँ। बुहारी नानी चाहिँ अब पहिलो घर नेपालको बसाइ घुमफिर चलिरहेछ होइन? हिजो गाडीमा गाह्रो भयो है,
एकदम गाह्रो भयो।
अहिले ठिक छ नि?
अलिकति।
ल ठिक छ। ल ल जाउँ। कता कता टोली?
यसो घुमाइदिनु लाग्यो।
ए ल ल ल बाई बाई। हामी चाहिँ इटरी आइसकेका छौँ। हामी चाहिँ अहिले इटरीमा छौँ। इटरीमा चाहिँ पानी पर्यो अनि एकदम धेरै मौसम पनि रमाइलो भएको छ होइन। हाम्रो सम्धिनीज्यू पनि यता बसिसक्नु भएको छ। ल हजुरलाई स्वागत छ हाम्रो इटरीको घरमा।
हजुर धन्यवाद।
धन्यवाद। ल सम्धिनीज्यू हामी चाहिँ सँगसँगै छौँ। इटरीमा चाहिँ पानी परिरहेछ, मौसम चाहिँ कति रमाइलो भयो है।
हो।
निन्द्रा कस्तो लाग्यो नि राति?
ए ढलेको त पछि त त्यो थाहै भएन, एकैचोटि बिहान बदलियो।
हो गाडीले फन पनि घुमाएन? घुमाएन गाडीले?
बेलुका चाहिँ धङधङी लागेकै हो, पुरा रिङ्गटा लागेको थियो, अहिले त छैन।
हजुर हजुर ल ठिक छ। सम्धिनीज्यू चाहिँ हाम्रो घुमाइ घुमाइ हुनुहुन्छ। छोरीको घर के गर्नु अब टाढा छ, तर पनि केही छैन, हाम्रो बिच बिचमा नि बस्ने ठाउँ छ,
सुविधा छ।
सुविधा छ। सो जस गर्मी होला भनेर हामी आएको थियौँ, गर्मी रहेनछ। हामी चाहिँ यात्रा एकदम धेरै रमाइलो भयो।
तर काठमाडौँभन्दा चाहिँ गरमै होला है।
गरमै हो तर पानी परेर हो के, पानी परेर जस सम्धिनीज्यूहरूले यति सुविधा दिएका छौँ हामीले, आकाशबाट पनि झारिदिइहाल्छौँ गर्मी भयो भनेर। ल हामी चाहिँ आयौँ अहिले इटरीमा। जस ठिक छ यात्रा। अब यहाँदेखि उता चाहिँ अब 4 घन्टाको बाटो हामी भोजपुर जान्छौँ।
भोजपुर।
भोजपुरमा झन् व्यापक रमाइलो हुनेवाला छ। हेर्नु न सम्झिने हाम्रो त ट्विन्स कपाल त यता पनि पो बसिरहेछ त।
ट्विन्स कपाल जताततै थाहा छ। ल है त, हामी इटहरीमा छौँ अहिले चाहिँ। हाम्रो सम्धिजी र हाम्रो चाहिँ ब्रेकअप भएको थियो 3-4 दिन होइन। सम्धिज्यूहरू चाहिँ छोडेर लागिहाल्नु भयो पूर्वतिर।
ब्रेकअप फेरि रियुनियन भएको छ होइन।
हजुर, सम्धिज्यूहरू चाहिँ छोडेर लाग्नुभयो पूर्वतिर।
ठिक छ।
धेरै पो घुम्नुभएछ सम्धिज्यू।
पूर्वतिर अलिअलि काम थियो, अझै सकिएको छैन।
हजुर, इलामतिर जानुभएछ, घोडासोडा चढ्नु भएछ। पुनमहरू चाहिँ ला हामी चाहिँ चढ्नु पाइनौँ भन्नुहुन्थ्यो। अब तर टाढै छ है सम्धि यहाँबाट,
यहाँदेखि टाढै भन्दा पनि 1.5 घन्टा जस्तो लाग्दो रहेछ।
त्यस्तो धेरै होइन है। हो, पुनमले लास्टै रहर गरेर लास्टै गइदिउँ कि अब आफ्नै गाडी छ है अहिले।
1.5-2 घन्टा। हुन्छ, जाने हो भने पनि जाने भए जाउँ न।
त्यही त, जाने भए जाउँ कि क्या हो। अब ल सम्धिज्यूहरूसँग चाहिँ हाम्रो भेटघाट भएको छ। यहाँनिर चाहिँ हाम्रो सम्धिज्यूहरूलाई स्वागत पनि छ हाम्रो इटहरी घरमा।
Thank you so much. Thank you.
अब छोरीको घर भएपछि चाहिँ के गर्नु, अब जताततै पुग्नै परिहाल्यो।
हजुर
त्यही पनि हाम्रो कर्म हो। एक दुईवटा काम बाँकी छ अब होइन, एक दुईवटा काम सानो सानो काम पनि छ, सँगै घुमफिर पनि भयो।
हजुर हो।
अब भोलि गएर सम्धिज्यूहरू हामी यदि यहाँ नभएको बेलामा आउनुभयो भने नि ल है मेरो छोरीको घर भन्नु पस्नु मिल्यो नि त होइन, बाटो देखिरहँदाखेरि।
पक्कै पनि। हजुर हो।
त्यो भएर चाहिँ हामी यहाँ छौँ, हामी चाहिँ इटहरी आइपुगेका छौँ होइन। यस टिकटकहरू बनाउनु भएछ, फोटो खिच्नु भएछ, घोडा चढ्नु भएछ।
मैले भन्दा पनि विशेष भेनाजुले चाहिँ धेरै रमाउनु भयो भेनाजु चाहिँ होइन।
मेनाजीले चाहिँ ए हजुर हजुर
मलाई चाहिँ टिकटक सिकटक त्यस्तो केही आउँदैन।
हजुर हजुर
घोडामा चाहिँ चढियो हजुर, घोडामा चढियो, माथि फिक्कलसम्म पुग्यो।
हजुर
फिक्कलमा पुगेर ब्याक हुँदाखेरि चाहिँ हामी त्यहाँनिर कन्याममा 45 मिनट जस्तो त्यहाँनिर यसो रमायौँ होला होइन।
हजुर ए
भेनाजुले एक दुईवटा टिकटकहरू बनाउनु भयो, फोटोसोटो खिच्यौँ गऱ्यौँ होइन, अनि त्यसरी ब्याक भयौँ हजुर।
ल ठिक छ। अब हामी पुनमले रहर गर्दैछ, अब सम्भवतः अहिले समय बचेको छैन, हामी पनि गइदिउँ कि जस्तो लाग्दैछ।
हुन्छ, ठिक छ त, जाउँ न जाउँ न।
जाउँ न। हाम्रो सबैजना चाहिँ भेट भयो। माइजू सम्धिनी फाइनल्ली मामासँग भेट भयो होइन त?
1500 नि।
माइजू सम्धिनी फाइनल्ली भेट भयो होइन त हाम्रो? ल हामी चाहिँ छौँ अहिले इटहरी जौल्या घरमा। सम्धिज्यू जौल्या घरमा छौँ त हामी त।
हजुर।
के हो जौले जौले जोड छ त हाम्रो त।
गाउँले एकदम राम्रो छ।
हजुर हजुर
ट्विन्स हाउसमा आइपुग्यौँ।
ट्विन्स, अब चाहिँ फाइनल्ली ट्विन्स हाउसमा आइपुग्यौँ। ल हाम्रो त ट्विन्सै ट्विन्स संयोग छ हौ सम्धिनीज्यू।
तर राम्रो छ।
हजुर
के पो भन्छ? ए यो ए यसको यो दुध आउँछ नि यस्तो यस्तो गर्दा।
अनि माया दिदी यो यसलाई के भन्छ?
यी पुटुस।
ए यो त पाकेपछि त कति मिठो पो हुन्छ त।
फुटुस फुटुस गर्छ हो र।
यसलाई त के पो भन्छ?
के हो यो, याद आयो? दुध पो आउँदो रहेछ हौ, मिल्क।
पुटुस कि के भन्छ यसलाई हो?
यहाँ दिनु त म यहाँ नेसनल देखाइ मान्नु पऱ्यो।
हजुर यो जौल्या घर तपाईँहरूले देख्न सक्नुहुन्छ। यता र यता हाम्रो जौल्या घर छ। जौल्या घरमा चाहिँ तपाईँहरूलाई एकदम धेरै स्वागत छ। तपाईँहरूले पहिले पनि देख्नुभयो हो। यो पनि हाम्रो इटहरीको घर हो। यहाँ चाहिँ जौल्या घर छ, दाईहरू बस्नुहुन्छ, दाईहरू अनि तताहरू बस्नुहुन्छ है। आज चाहिँ इटहरीको मौसम एकदम धेरै रमाइलो छ। पानी पनि पऱ्यो, पानी पऱ्यो बिहान, धुम्म धुम्म छ। तर अब हामी चाहिँ यहाँको होइन बसाएपछि चाहिँ अब हामी के भन्छ इलाम घुम्न जाउँ न त भनेर सबैजना रेडी हुँदैछौँ। अब हामी चाहिँ इलामतिर लाग्छौँ होला। अब सम्धिनीहरूको समय धेरै छैन, पुनमहरूको समय धेरै छैन, तर हामी भोजपुर पनि जानुपर्ने छ। तर हाम्रो आज चाहिँ 2-3 घन्टा काम यहीँ भएको भएर, एक दिनको काम चाहिँ यहाँ भएको भएर हामी आज एक दिन रहन्छौँ र भोलि चाहिँ हामी भोजपुर लाग्छौँ। हाम्रो गाडी पनि त्यहाँ छ, काठमाडौँबाट हामी सँगसँगै आएछौँ। यो गाडीमा चाहिँ अब हामी इलाम जान्छौँ। हामीसँग यो गाडी अब जबसम्म काठमाडौँ पुग्दैन तबसम्म हाम्रो गाडी सँगै हुन्छ। सो अब हामी चाहिँ खानासाना छिटो छिटो खाएर लाग्छौँ हामी के भन्छ इलामतिर होइन त। ए कता जानुभयो त गुरुजी? ल ल ल ल ल गुरुजी, ल ल खाना खाइहाल्नु त ब्रदर, खाना खाइहालौँ त। अब हामी लाग्दिनुपर्छ अनि है।
कति भइसक्यो ढिलो हुन्छ होला भरे फेरि आउनु फेरि यस्तो छ।
ल सो तपाईँहरू देख्नुहुन्छ यो चाहिँ हाम्रो इटहरीको घर। यो चाहिँ हाम्रो यहाँ ट्विन्स कपाल चाहिँ दत्तै देख्न सक्नुहुन्छ तपाईँहरूले। यता पनि ट्विन्स कपाल हेर्नु ब्रदर, यहाँ हेर्नु, चिन्नुभयो नि, ट्विन्स वाइफ ट्विन्स ब्रदर होइन। उहाँ चाहिँ हिजो कन्फ्युज हुनुभएको थियो क्या, विकल्प चाहिँ लिनु जानुभएछ उहाँलाई हेरिसु गर्न, त्यसपछि म गएँ हँ भन्नुभएको थियो होइन। सो हाम्रो बुवा मम्मी ट्विन्स कपाल यहाँ छौँ। अब हामी चाहिँ यहाँबाट इलामतिर प्रस्थान गर्छौँ होला है।